नमस्ते सम्माननीय प्रधानमन्त्रीज्यू, होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जको आग्रहलाई स्वीकार गरेर अनेक व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिनुभएकोमा हामी सम्पूर्ण पर्सेली होटल तथा पर्यटन व्यवसायीहरू सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। विगत 1.5 वर्षदेखि कोभिड-19 को रोकथामको लागि नेपाल सरकारले गरेको निषेधाज्ञा, बन्दाबन्दी र कर्फ्यूले गर्दा होटल तथा पर्यटन व्यवसाय तहस नहस भएको छ। हाल आएर कोभिड-19 को दोस्रो लहर पश्चात जनजीवन तथा अन्य व्यवसाय केही सहज भइसकेको अवस्थामा नेपाल भारतको सीमाबाट भारतीय ठुला र साना पर्यटकीय सवारी साधनहरू नेपाल भित्रिन नपाउँदा होटल तथा पर्यटन व्यवसाय भने जहीँको तहीँ छ। सरकारले दाबी गरे जस्तो बोर्डर पूर्ण रूपमा बन्द भने छैन। बोर्डरबाट दैनिक पचासौँ हजार सर्वसाधारणहरूको ओहोरदोहोर भइरहेकै छ। बन्द छ त केवल भारतीय सवारी साधन मात्र, बन्द छ त केवल पर्यटकीय सवारी साधन मात्र। त्यसैले आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल भारतको सीमाको वास्तविक अवस्था र यसले होटल तथा पर्यटन व्यवसायलाई पारेको हानिको विषयमा वास्तविकता जानकारी गराउने प्रयास गर्दैछौँ र अब हामी यस डकुमेन्ट्रीलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। धन्यवाद।
यो देशकै प्रमुख नाका वीरगञ्ज भन्सार स्थित शङ्कराचार्य गेट हो। यहाँको भन्सार नाकाबाट उठ्ने राजस्वले मुलुककै अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्ने गरेको छ। यस नाका भएर अहिले पनि दैनिक हजारौंको सङ्ख्यामा मालवाहक र कार्गोका ठूला सवारी साधनहरू भित्रिने गर्दछ। विगत 1.5 वर्ष अघिसम्म यस नाकाबाट दैनिक हजारौंको सङ्ख्यामा साना र ठूला पर्यटकीय सवारी साधनहरू वीरगञ्ज भित्रिने गर्दथे। त्यसमध्ये सयौं पर्यटकीय बसहरू हेटौडा, सौराहा, पोखरा र काठमाडौँतर्फ छुट्ने गरेका थिए, जसले गर्दा सीमा आसपासका होटल तथा पर्यटन व्यवसायका साथसाथै सौराहा र पोखरा लगायतका होटल तथा पर्यटन व्यवसाय पनि गुल्जार थिए। सीमाका होटलहरूका त 60 देखि 80% सम्म पाहुनाहरू भारतीय नै हुने गर्दथे, जसले गर्दा सीमा आसपासको होटल तथा पर्यटन क्षेत्रमा अर्बौंको लगानी धमाधम भित्रिने क्रममा रहेका थिए। तर आज परिस्थिति बिल्कुल उल्टो हुन पुगेको छ। विश्व नै एकाएक कोभिड-19 ले आक्रान्त हुँदै गर्दा यहाँ पनि होटल तथा पर्यटन व्यवसाय अन्य व्यवसाय झैँ तहस नहस हुन पुग्यो। कोभिडले जनजीवन नै अस्तव्यस्त बनाउँदा व्यवसाय त अस्तव्यस्त बनाउने नै भयो। तर अहिले कोभिडको दोस्रो लहर पनि मत्थर भई सम्पूर्ण जनजीवन सामान्य हुने अवस्थामा छ। अन्य व्यवसायहरू पनि आफ्नो पुरानो लयमा फर्किसकेको छ। नेपाल भारत सीमाबाट दैनिक लाखौंको सङ्ख्यामा मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। यसरी मानिसहरूको निर्बाध आवतजावत भइरहँदा भारतीयहरू रक्सोल बोर्डरमा आफ्नो सवारी साधनहरू रोकी पैदल नेपाल आउने गरेका छन्। बन्द त छ केवल सवारी साधन मात्र। यसरी भारतीय सवारी साधनहरूलाई बोर्डरमा रोकेर पैदल आउनु पर्दा सीमाका होटलहरू निषेधाज्ञा र कर्फ्यूकै अवस्थाबाट गुज्रिन बाध्य छन्। विगत 1.5 वर्षदेखि सुनसान रहेका सीमाका छेउछाउका होटलहरू कैयौँ बन्द भइसकेका छन् भने धेरै होटलहरू बन्द हुने क्रममा रहेका छन्। जबसम्म भारतीय पर्यटकीय साना र ठूला सवारी साधनहरूले नेपालमा सहज पहुँच पाउँदैन, तबसम्म भारतीय पर्यटकहरू गाडी रक्सोल बोर्डरमा राखेर वीरगञ्ज घुम्न आउँदैनन्। सरकारको यो अदूरदर्शी नीतिले सर्वसाधारणहरू अत्यन्तै पीडित छन् भने होटल व्यवसायीहरू त सरकारले सीमानाका तत्काल सहज हुने जनप्रिय निर्णय गरेर भारतीय सवारी साधनहरू सुचारू नगरे आआफ्नो होटलहरू बन्द गरेर चाबी सरकारलाई बुझाउने मनस्थितिमा पुगिसकेका छन्। किनकि बरु कर्फ्यूको अवस्थामा होटलहरू बन्द हुँदा भाडामा होटल सञ्चालन गरेका सञ्चालकहरूले होटलको भाडा मात्र तिरिरहेका थिए भने बैंकबाट ऋण लिएका होटल सञ्चालकहरूले बैंकको इन्स्टलमेन्ट मात्र तिरिरहेका थिए। तर अहिले होटल सञ्चालनमा आएको र आफ्नो 60 देखि 80% बजार रहेको भारतबाट पर्यटकीय सवारी साधनहरू बन्द रहेकोले होटलको अपरेटिङ कस्ट पनि नउठ्दा उल्टो खल्तीबाट लगाएर होटल सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले नेपाल सरकारले यथाशीघ्र आवश्यक स्वास्थ्य प्रोटोकल अपनाई सीमा नाकाबाट मानिस र मालवाहक गाडी मात्र नभई भारतीय पर्यटकीय सवारी साधनहरू पनि सुचारू गरेर पीडित स्थानीय जनता र होटल तथा पर्यटन व्यवसायीहरूको मागलाई यथाशीघ्र सम्बोधन गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्।
वीरगञ्जको होटलहरू र अन्य व्यवसायीहरू बोर्डर क्षेत्रबाट बढी सञ्चालन र बढी चल्ने भएको हुनाले बोर्डरबाट उता भारतबाट आउने पर्यटकहरू, त्यहाँबाट आउने व्यवसायी क्षेत्रका व्यक्तिहरूबाट माध्यमबाट नै होटल व्यवसाय सञ्चालन भइरहेको अवस्था थियो र विगत 1-1.5 वर्षदेखि जुन किसिमले बोर्डर बन्द गरिएको छ त्यसले गर्दा यो क्षेत्र धेरै प्रभावित भएको छ। अत बोर्डर चाहिँ अविलम्ब खुलाइदिनुपर्छ र बोर्डरमा जस्तो एयरपोर्टहरूमा तत्काल पिसिआरको व्यवस्थापन गरिएको छ, त्यस्तै बोर्डरहरूमा पनि पिसिआरको तत्काल पिसिआर रिपोर्ट आउने गरेको व्यवस्थापन बोर्डरमा गरिदिनुपर्छ सरकारले। र यहाँका सैकडौँ मात्रामा भएका होटल व्यवसायीहरूको राहतको लागि सबैभन्दा पहिले काम चाहिँ सरकारले बोर्डर खुलाइदिने र भारतीय गाडीहरू आउन जाने छुट दिनुपर्नेमा बढी जोड दिनुपर्छ। नेपाल सरकारले विगत एक वर्षको हाराहारी एक वर्षदेखि बोर्डर सिल गरिएको अवस्था छ। बोर्डर सिल भए तापनि मान्छेको आवत जावत चाहिँ भइरहेकै अवस्था देखिएको छ र मान्छेको आवत जावत हुँदै गर्दा मात्र सवारी वाहनहरूको मात्र रोकिएको अवस्था अहिलेको छ। यस कारणले सवारी वाहनलाई पनि केही मापदण्ड अपनाएर तिनीहरूलाई पनि सुचारू गरिदिएको खण्डमा सायद यो क्षेत्रको आर्थिक अवस्था चाहिँ पुनः एउटा पुरानै लयमा आउन सक्ने वातावरण बन्न सक्थ्यो।
देशको व्यवस्था हेर्नुपर्ने जुन पोलिसी लेभलमा हाम्रा सरकारहरू छन्, केन्द्र सरकारको स्पेसली यसमा रोल छ। यो भनौँ नि बोर्डरहरूलाई बन्द गरियो, बोर्डर बन्द पनि भएको छैन। 365 दिन त्यो प्रभावितको बेलामा पनि माल सामान छुटेकै छन्, मान्छेहरूको आवत जावत कुनै रोकिएको छैन। उनीहरू चाहिँ भनौँ नि मेन बोर्डरबाट नआयो भने साइडका बोर्डरहरूबाट आएका छन्, सबैलाई थाहा छ यो कुरा। तर मान्छे आउँदाखेरि कोभिड नहुने र भेहिकल्सहरू आउँदाखेरि कोभिड हुने, त्यो पनि प्राइभेट भेहिकल आउँदाखेरि कोभिड हुने भन्ने किसिमले जुन एउटा सोच नेपाल सरकारले राख्यो, त्यो सोच वास्तवमा देशको मेरुदण्ड पर्यटन क्षेत्र जुन हामी 2020 2020 भनेर हामीले जुन एउटा प्रोग्राम नै स्टार्ट गरेका थियौँ, त्यो खेर हाम्रो प्रोग्राम पनि असफल भयो कोभिडको कारणले गर्दा। तर नेपाल सरकारले जुन ढङ्गले यसको म्यानेजमेन्ट मिलाउनु पर्थ्यो, जुन बेला कोभिड यहाँ थिएन या जुन बेलामा भनौँ कि धेरै लेस केसेसहरू थिए, वर्ल्डभरि नै पर्यटकहरू अहिले पनि गइरहेछ आइरहेछ, तर त्यसको एउटा मापदण्ड छ, भनौँ नि स्वास्थ्य मापदण्डलाई पुरा गरेर नेपाल सरकारले पठाउन सक्थ्यो, बोलाउन सक्थ्यो। यो चिज नेपाल सरकारले नगरेको कारणले गर्दा आज पर्यटन क्षेत्र पूर्ण रूपले धराइसी भएको हामी महसुस गर्छौँ। खालि आन्तरिक पर्यटकले नै देश धान्न सकिन्न, यसमा नेपाल सरकार चुकेको छ, अहिले पनि गल्ती गरिराखेको छ, अहिले पनि बोर्डर क्लोज गरेर राखेको छ। कसको लागि भने निजी गाडीहरूको लागि। यदि निजी गाडीले आएर कोभिड फैलाउने हो भने यतिका जुन कमर्सियल भेहिकल आइरहेछ त्यसले के कोभिड फैलाउँदैन त? यो ह्युमन फ्लुइडबाट जाने रोग भएको हुनाले यसमा चाहिँ नेपाल सरकारले तत्काल यसमा बोर्डरलाई खोल्नु पर्यो र पर्यटन क्षेत्रलाई बचाउनु पर्यो र त्यसका स्वास्थ्यका मापदण्ड र प्रोटोकलहरू बनाएर यसलाई अगाडि बढाउनु पर्यो भनेर मलाई लाग्छ। यसमा चाहिँ गम्भीर ध्यान आकर्षण गर्नको लागि म नेपाल सरकारलाई अपिल गर्दछु।
हाम्रो जस्तो मित्र राष्ट्र भारतसँग सम्बन्ध भएको होटलहरू र अधिकांश चाहिँ नि गेस्टहरू हामीले त्यहाँबाट पाउने अवस्थामा हाम्रो त 18 महिना होइन, लगभग 2 वर्षको हिसाब नै शून्यतामा रह्यो। लोकल हिसाबमा चल्ने होटलहरू अलिअलि त चले होलान्, तर जुन होटलहरूको एउटा स्तर छ, क्लास छ, त्यो क्लास र स्तर मेन्टेन गरेका होटलहरू शून्यतामा रहे। हिजोको जो भएको गभर्मेन्ट थियो, ऊ गभर्मेन्टले यस्ता खालका कुराहरूलाई विचार गर्न सकेन। रोटीबेटीको सम्बन्ध कायम गर्नका लागि मान्छेको आवाज जावत हुन्छ, तर जो पर्यटकीय हिसाबले आउँदैनन्।
र खास गरिकन बोर्डर हामी कहाँ खुला बोर्डर, मान्छेको सामान किन्नदेखि लिएर सामाजिक व्यवहारदेखि लिएर उपचारदेखि लिएर हरेक चिज, बिहाबारी यति दुःख अहिले मान्छेले भोग्नु परिरहेको छ। तपाईँ गएर बोर्डरमा हेर्नुहोस्, कहाली लाग्दो अवस्था छ। सानो बच्चा एकजना महिलाले काखमा बोकेको छ, सामान बोकेर गइरहेका छ, आखिर मान्छे आइरहेका छन्, यताको उता उता यता आइरहेका छन्। यो बुझिन सक्नु छ, कोभिड मान्छेबाट सर्छ कि कोभिड गाडीबाट सर्छ? यो गाडीहरू बन्द गर्नुको के तुक छ हामीले बुझ्न सकेका छैनौँ। निरन्तर हामीले स्थानीय प्रशासनलाई दबाब दिइरहेका छौँ, तर उहाँहरूको भनाइ के छ भने हामीले के गर्ने, माथिबाटै रोकेको छ। कारण हाम्रो आग्रह छ र सबैभन्दा बढी मारमा कोही छ भनेदेखि पर्यटन व्यवसाय। हामी कहाँ पार्टी प्यालेसहरू, होटलहरू धराशायी भइसके। वीरगन्ज मात्र होइन, सिमरा मात्र होइन, पोखरामा पनि मेरो साथीहरू छन्, उनीहरूसँग पनि कुरा गर्दाखेरि इन्डियन टुरिस्टहरू आएन भनेदेखि हाम्रो होटल चल्दैन, एकदम मारमा छौँ, तिमीहरू बोर्डरमा छौ, तिमीहरू के हेरेर बसेको, उनीहरूले पनि भनिरहेका छन्। र आम जनताको, हाम्रो वीरगन्ज र बोर्डरका छेउको आम जनताको अवस्था सोध्नुहुन्छ भनेदेखि अब त हामी यसको प्रतिकार गर्ने अवस्थामा पुगिसकेका छौँ। आम जनता यति त्राहिमाम भइसकेका छ। मैले अघि जुन रिक्वेस्ट गरेँ, म आग्रह गर्न चाहन्छु कि नेपाल सरकारका जिम्मेवार मान्छेहरू जो काठमाडौँमा बस्नु भएको छ, एक घन्टा आएर तपाईँहरू हाम्रो भन्सारनिर खालि उभिएर हेरिदिनुहोस्, त्यहाँको जुन अवस्था छ त्यो अवस्था तपाईँलाई खालि हेरिदिनु भनेदेखि हामीले केही भन्नु पर्दैन। र अहिले पुनः म भन्न चाहन्छु, कोभिड मान्छेबाट सर्छ, कोभिड गाडीबाट सर्दैन। ट्रकहरू आउनु हुने, अरू सारा सामान लिएर आउनु हुने, मान्छे पनि आवत जावत गर्न हुने, तर मान्छे बोकेर आउने गाडी आउनेलाई रोक गर्नु के तुक छ? कुन कारणले यो रोकेका छन् यो बुझिन सक्नु छ। त्यसकारण यो बुझ्न सक्ने दिमागहरूलाई म आग्रह गर्न चाहन्छु, तुरुन्त हाम्रो यस कुरालाई सुनवाई होस् र अविलम्ब बोर्डरमा रोकिरहेको गाडीहरूको मार्फत मान्छेहरूलाई आवतजावत गर्ने व्यवस्था मिलाइयोस्।
कोरोनामा सबै बन्द भयो र अहिले अवस्था हेर्दाखेरि बजार पनि, स्कुल पनि, कलेज पनि, कल कारखाना पनि, सरकारी कार्यालय पनि, हस्पिटलदेखि लिएर सबै सुचारू भइसकेको छ। हाम्रो अब नेपाल भारतको विगतको सम्बन्ध अहिले लामो इतिहास छ र त्यो बेटी रोटीको सम्बन्ध जस्तै छ र आउने जाने यो जनतालाई शास्ति भइरहेछ। वास्तवमा यसरी शास्ति दिएर अब काम चल्दैन, बोर्डर खोल्नुपर्छ, आउने जाने बाद फेरि ठुलै लहर आयो भने त के भन्न सबै बन्द हुन्छ नि त। बोर्डर त खोल्नु पर्यो, बोर्डरले त छेकेर अब भारतमा पनि लगभग बिहारमा 90% भन्दा बढी खोप लागिसक्यो, त्यहाँ पनि रोगको पनि महामारी त्यस्तो अवस्थामा छ। यो एकदम अब सहज गर्नुपर्छ, यथाशीघ्र बोर्डर खोल्नुपर्छ।
अहिले नेपालीहरूलाई डराउनु पर्ने भन्दा इन्डियनहरूलाई हामीबाट डराउनु पर्ने कोरोनाको कारणले। इन्डिया लगभग लगभग पूर्ण खोपतिर गयो, बिहारमा कोरोनाको ग्राफ जिरो भयो, हामी कहाँ ग्राफ बढिरहेछ। त कायदाले हामीभन्दा उनीहरू डराउनु पर्ने। इन्डियालाई फरक परेको छैन, उसले लक गरेको छैन, हामी चाहिँ लक गरेका छौँ। अब कोही मान्छे दुःख पाएर यति टाढाबाट आओस्, 2-3 किलोमिटर पैदल हिँडोस्, फर्किने बेलामा लोकल प्रहरीबाट अलिकति हप्की दप्की खाओस्, पैसा पनि तिर्ने अनि बेइज्जती पनि हुने, त्यो कारणले उनीहरू यता आउन छोडे। हिजो मात्रको रिपोर्ट अनुसार बिहारतिरका पर्यटकहरू अब गोवातिर गए। त्यसको इन टोटल इम्प्याक्ट के भयो भनेदेखि नेपाल नजाउँ है, नेपाल जानु दुःख पाउनु हो भनेर। पर्यटनको बाहेकमा पनि मानवताको हिसाबले पनि एउटा ठुलो अपराध नेपाल सरकारबाट भइरहेछ। त्यतातिर पनि अलि निर्मम भएको जस्तो हामी महसुस गर्छौँ। आँखा अगाडि पनि हेरेका छौँ, सानसानो बच्चालाई काखामा च्यापेर कति कुद्ने आइमाईहरू। भारत र नेपालको रिलेसन बिग्रिने डर पनि लागिरहेछ। एकपटक त भारतकै बोर्डरका रक्सौलका बोर्डरका मान्छेले बवाल पनि गरेका थिए, त्यत्रो काण्ड भयो, हडताल भयो, जुलुस भयो, धरना भयो, पछि गएर एउटा सहमति भयो। सिम्पल कुरो, उनलाई बिजनेस गर्ने वातावरण दिनुहोस् न।
भारत र नेपालको जति पनि हाम्रो नागरिकहरू छन्, उहाँहरू हाम्रो जो यो हाम्रो बोर्डरमा आउने जाने जुन क्रम छ त्यो अहिले एकदम सहज हिसाबले हाम्रो भइरहेकै छ। पर्यटनसँग चाहिँ सम्बन्धित जुन आउनुपर्ने ग्राहकहरू छन् उनीहरू गाडी नै लिएर आउने हुन्छन्। तर गाडी लिएर आउने बेलामा चाहिँ जुन यहाँ नेपाल सरकारको तर्फबाट जुन हिसाबले यहाँ रोक लगाएको छ र जुन हिसाबले चाहिँ गाडी आउने यहाँ छुट दिएको छैन, त्यसलाई सकेसम्म चाँडोभन्दा चाँडो त्यसलाई सहजीकरण गरिदिनु पर्ने हाम्रो एउटा अनुरोध छ होटल व्यवसायको तर्फबाट। जुन हिसाबले भारतीय नागरिक भयो, चाहे हाम्रो नेपाली नागरिक भयो, हाम्रो किनमेल गर्ने उद्देश्यले होस्, चाहे भारत भ्रमण गर्न जाने उद्देश्यले होस्, या चाहे भारतीय नागरिक पनि आफ्नो काम विशेषले होस् या उद्योग व्यवसाय आफ्नो जुन हिसाबले पनि नेपालमा आउनलाई कुनै रोकटोक छैन। तर खालि गाडीलाई मात्रै, आउने गाडीलाई मात्रै, सवारी साधनलाई मात्रै चाहिँ सञ्चालन गर्नु नदिनु, कुन हिसाबले यो वैज्ञानिक कारण यसमा केही देखिँदैन, मानिसबाट मानिसमा सर्ने हो। त्यसैले हाम्रो एउटा होटल व्यवसायको नाताले चाहिँ मेरो एउटा सरकारसँग यही अनुरोध छ, चाँडो न चाँडो यसलाई चाहिँ गाडी आगमनसँगै नागरिकलाई पनि गाडीमा आउन एउटा बाटो खोलिदिनु पर्ने एउटा चाहिँ हाम्रो एउटा अनुरोध छ।
कोरोनाको दोस्रो लहर पश्चात होटल व्यवसायलाई निकै असर परेको छ। व्यापार लगभग हाम्रो शून्य अवस्थामा छ। अब आजको डेटमा हामी इन्डियनहरूसँग होइन कि इन्डियनहरू हामीसँग डराउनु पर्ने अवस्था आइसकेको छ। सरकारले केवल तपाईँको चाहिँ इन्डियन गाडीहरूलाई नेपाल प्रवेश गर्न र नेपाली गाडीलाई इन्डियन प्रवेश गर्न नदिएको अवस्था छ। अब कोरोना गाडीबाट मान्छेलाई सर्ने नभए मान्छेबाट मान्छेलाई सर्ने भएको हुनाले अब यो बेलैमा नेपाल सरकारले चाहिँ यो तपाईँको गाडी घोडा चाहिँ नखोलिदिने हो भने हामी होटल पर्यटन व्यवसायीले अब हाम्रो चाहिँ यस व्यवसायहरू चाहिँ बन्द गरेर यसका सम्पूर्ण चाबीहरू नेपाल सरकारलाई बुझाउनु पर्ने अवस्था सिर्जना हुँदैछ।
80% व्यापार त हाम्रो भारतीय पर्यटकहरूद्वारै के चाहिँ निर्भर छ वीरगन्जमा। त्यो नभएको कारणले गर्दा एकदम होटलको अवस्था एकदम तहस नहस छ। सरकारी निकायमा सबले रिक्वेस्ट गरे हो, अहिलेसम्म सरकारले कुनै सुनाइ गरेको छैन। त्यो नगर्नुको कारण के हो? आखिरी मान्छे पैदल आइरहेछ, हजारौँ लाखौँ मान्छे आइरहेछ, त्यसबाट कोरोना नआउने। चार चक्का गाडी आए कोरोना आउने हो कि? अब पर्यटन व्यवसाय भएन, पर्यटकहरू आएन आएन भनेर चाहिँ तपाईँको चाहिँ माइकमा गुणगान सबैले गाउँछन्, तर पर्यटक आउने वातावरण नै नमिलाएपछि कसरी आउँछ? त्यस कारणले गर्दाखेरि यो भारतीय गाडी आउन नदिनुको कारणले गर्दा धेरै ठुलो समस्या भएको छ। होटल तथा पर्यटन व्यवसायी वीरगन्जको लागि एकदम ठुलो क्षति भएको छ।
अहिले सीमाहरू बन्द हुँदाखेरि नेपालको पर्यटन क्षेत्रमा निकै नै असर परेको छ। हामीले वीरगन्ज, सुनौली, नेपालगञ्ज लगायतका सीमा क्षेत्रहरूबाट भारतीय पर्यटकहरू नभित्रिँदाखेरि चाहिँ जुन हिसाबमा चाहिँ भारतीय पर्यटक लगभग 30% हाराहारीमा हामीले पाउँदै आएका थियौँ, त्यो पर्यटकको सङ्ख्या लगभग शून्य अवस्थामा पुगेको छ। र हामी यदि पर्यटन क्षेत्रलाई जोगाउने हो भने हामी सीमालाई चाँडै नै खोल्नुपर्छ जस्तो मलाई लाग्छ। र सीमाहरू खोलिँदाखेरि भारतीय पर्यटकहरूलाई सहज रूपमा आगमन गर्ने एउटा वातावरण बनाउँदाखेरि चाहिँ हाम्रो जुन पर्यटन क्षेत्र चाहिँ अहिले धराशय अवस्थामा पुगेको छ। हामी बाह्य पर्यटक जुन चाहिँ युरोपियन, अमेरिकन लगायतका देशहरूबाट आउने पर्यटकलाई अहिले तुरन्त ल्याउन नसक्ने अवस्था छ। अहिलेको अवस्थामा चाहिँ भारतीय पर्यटक र नेपाली पर्यटकको सङ्ख्याले मात्रै पनि हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ हामी बचाउन सक्छौँ र हामी पर्यटन व्यवसाय पनि बाँच्न सक्छौँ भन्ने लाग्छ। त्यसै कारण सीमाहरूलाई चाँडै खोल्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।